यो आत्मसमर्पणवाद भन्ने हुन्छ, यो मान्छेहरूको नियतमा भन्दा पनि उसले स्कुलिङबाट विकास गरेर आएको कुरा त्यहाँ देखिन्छ। प्रहरी प्रशासनले मोदीको बनाएको फुटबल, मोदीको जुन टाउको स्वरूप दिएका थियौँ हामीले फुटबललाई र त्यो खेलिराखेका थियौँ। प्रहरी प्रशासनले धरपकड गरेर भलिबल लगेको छ, फुटबल लगेको छ। हामी प्रहरी प्रशासनलाई पनि हार्दिक आग्रह गर्न चाहन्छौँ, तपाईँ विस्तारवादको चाहिँ रक्षा कवच नबन्नुहोस्। हल्ला नगर।
अरे भयो त, के फाइदा?
यो भारतीय विस्तारवादको विरुद्धमा नेपाली भूमि जब अतिक्रमण भइराखेको छ, यो निरन्तर गरिरहेको थियो। अहिले फेरि नेपालको भूमिमै आफ्नो बाटो ल्याएर, सडक ल्याएर जुन विस्तारवादको भद्दा स्वरूप त्यो भद्दा स्वरूपलाई चाहिँ अन्त्य गर्नको निम्ति, त्यसको घोर निन्दा गर्नको निम्ति, भर्सना गर्नको निम्ति नेपालीहरूको कण कणमा, प्रत्येक कणमा चाहिँ राष्ट्रभूमिप्रति होइन, राष्ट्रिय स्वाधीनतामाथि चाहिँ रगत उम्लिराखेको छ। त्यो रगत अहिले लकडाउनको हिसाबले, कोरोनाको समयको बावजुद पनि युवाहरू सामाजिक दूरीलाई कायम गर्दै यसरी सडकमा आइराखेका छन्। यो खबरदारीको सामान्य नमुना मात्रै हो। साँच्चीकै नेपाली जनताहरू जागरुक भएर, एग्रेसिभ भएर सडकमा आउनु पर्यो भने भारतीय विस्तारवादको केही लाग्दैन। यो आज हामीले भनिराखेका छैनौँ, यो हिस्ट्रीले भनेको छ, इतिहासले भनेको छ, गोर्खालीहरूले त्यो प्रमाणित गरेका छन्। फेरि हाम्रो पालोमा अहिले हाम्रो पुस्ताले फेरि राष्ट्रिय स्वाधीनताको निम्ति लड्न पर्यो भने हामी फेरि त्यो बलभद्रहरूले देखाएको इतिहास, त्यो अमरसिंह थापाहरूले देखाएको इतिहास प्रमाणित गर्नको निम्ति आज साङ्केतिक रूपले सडकमा आएका छौँ।
प्रहरी प्रशासनले मोदीको बनाएको फुटबल, मोदीको जुन टाउको स्वरूप दिएका थियौँ हामीले फुटबललाई र त्यो खेलिराखेका थियौँ, प्रहरी प्रशासनले धरपकड गरेर भलिबल लगेको छ, फुटबल लगेको छ। हामी प्रहरी प्रशासनलाई पनि हार्दिक आग्रह गर्न चाहन्छौँ, तपाईँ विस्तारवादको चाहिँ रक्षा कवच नबन्नुहोस्, तपाईँ भारतीय विस्तारवादको नरेन्द्र मोदीको रक्षा कवच बन्ने प्रयत्न नगर्नुहोस्। तपाईँ हाम्रै दाजुभाइ हो, दिदीबहिनीहरू हो, होइन? त्यसो भएर नेपालको स्वाधीनताको निम्ति उठेको आन्दोलन धराशायी बनाउनको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति उठेको आन्दोलनलाई चाहिँ पानी छम्कनको निम्ति, आगो बाल्न होइन पानी छम्केर यसलाई मस्त बनाउनको निम्ति हामीले ल्याएका आन्दोलनका सामग्रीहरू लुट्ने, शान्तिपूर्ण रूपले कार्यक्रम गर्न पाउने नैसर्गिक अधिकारलाई चाहिँ हनन गर्ने प्रहरी प्रशासनको जुन रवैया हिजो पनि देखिएको छ र आज पनि त्यसले त्यो देखाएको छ। यसको निम्ति हामी घोर भर्सना गर्छौँ र प्रहरी प्रशासनले कहाँ हो नबुझेको, नेपालको सिमाना मिचिएको छ, बुझाएको छैन? बुझाएको छैन भने आउनुहोस्, हामी बुझाउँछौँ। बुझ्नु भएको छैन भने तपाईँलाई कुन संसारको ठेलिदिने? एकचोटि तपाईँहरूले पनि सोधिदिनुहोस्, नेपालको सिमाना मिचिराखेको छ, निरन्तर मिचिराखेको छ। यो भारतीय अतिक्रमणले, भारतीय विस्तारवादले आफ्नो चाहिँ रणनीति अनुसार नै नेपालको भूमि मिचिराखेको छ। यो भूमि फिर्ता ल्याउनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्नको निम्ति हामी विद्यार्थीहरू, हामी युवाहरू, आम नेपालीहरू सङ्घर्षको मैदानमा छौँ। हामी निरन्तर सङ्घर्षमा रहन्छौँ। जति बेलासम्म हाम्रा भूमिहरू फिर्ता हुँदैनन्, जबसम्म हामी स्वाधीन बन्दैनौँ, त्यति बेलासम्म हामी लडिरहेको छौँ। सरकारको हिसाबले तपाईँहरूले प्रश्न पनि गर्नुभएको छ अघि अघि, सरकार मौन छ, मौन छैन होइन, उसले कूटनीतिक पहल गरिराखेको होला, तर यो कूटनीतिक पहल परिणाममा देखिनुपर्छ। परिणाम आउँदैन भने कूटनीतिक पहल गरेका छौँ भनेर सरकार मूकदर्शक बन्ने छुट पाउँदैन। सरकारलाई पनि हामीले खबरदारी गर्छौँ, साँच्चीकै राष्ट्रिय स्वाधीनताको निम्ति नेपाल सरकार हो र नेपालका नागरिकहरूलाई स्वतन्त्र राख्न खोजेको छ भने नेपालको भूमि मिचिने बेलामा, नेपालका सीमाहरू मिचिने बेलामा, नेपालका नेपालीहरू लुटिने बेलामा मूकदर्शक बनेर बस्न मिल्दैन। नबस्नको निम्ति हामी खबरदारी सहित आग्रह गर्न चाहन्छौँ। त्यसैको निम्ति आज मोदीको टाउकोलाई फुटबलको स्वरूप ग्रहण गराएर हामीले यो कार्यक्रम गरेका हौँ। यो कार्यक्रम
यो प्रहरीसित, प्रहरी र तपाईँहरू बिचमा यो बल एउटा
बल होइन, त्यो मोदीको टाउको हो, मोदीको टाउको हो। उहाँले हामीबाट खोसेर लानु भएको छ। हामीले शान्तिपूर्ण तरिकाले कार्यक्रम गरिराखेका छौँ। अहिले तपाईँहरू आउँदा बरु अलि सामाजिक दूरी कायम भएको छैन, त्यति बेला हामीले सामाजिक दूरी पनि कायम गराएर यो कार्यक्रमहरू गरिराखेका थियौँ। सामाजिक दूरी कायम गरेर शान्तिपूर्ण तरिकाले एउटा विस्तारवादको एजेन्टको नाइकेको टाउकोलाई भली फुटबलको स्वरूप बनाएर चाहिँ आन्दोलन गर्दा होइन, शान्तिपूर्ण तर पृथक पृथक तरिकाले कार्यक्रम गर्दा पनि यो प्रहरी प्रशासनले हस्तक्षेप गरेको छ। यसको हामी घोर भर्सना गर्छौँ।
कार्यक्रममा सहभागी हुनुभएका साथीहरू, महानुभावहरू, हजुरहरूले अहिले यो विश्वमै आक्रमित लकडाउनको समय छ, कोरोनाको प्रभाव छ भन्ने कुरो सुनिराख्नु भएको छ। हजुरहरूले सामाजिक
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
सामाजिक दूरीलाई कायम राखेर लकडाउनको परिपालना गर्ने हुन अनुरोध गर्छु।
र यसै गरी आज हामी आजको दिनमा हिजो हामीले यही सङ्गठनको तर्फबाट हामीले हिजो नरेन्द्र मोदी जसले हाम्रो यो देशको सीमामा हिजो जुन किसिमको उसले विस्तारवादको आफ्नो कदम चालेको थियो, त्यसको विरुद्धमा त्यसको विकल्पको रूपमा, त्यसको आन्दोलनको रूपमा हिजो हामीले नरेन्द्र मोदीको पुतला जलाएका थियौँ। र त्यसै सन्दर्भमा आजको दिनमा भने हामी एउटा रचनात्मक कार्यक्रम लिएर यहाँ आइसकेका थियौँ। तर यहाँ एउटा विडम्बना, देशको आज यस्तो स्थिति भइरहेको बेलामा भारतले जुन किसिमले देशको सीमा अतिक्रमण गरिरहेको यो निर्मम अवस्थामा पनि एउटा पुँजीपतिदेखि लिएर एउटा भुइँ मान्छे, एउटा सामान्य नागरिकदेखि लिएर एउटा पुलिस प्रशासनमा खटिनुभएका कर्मचारी साथीहरूले पनि यो विषयलाई, यो अहिलेको यो समयलाई बुझिदिनु हुने हामीले एउटा सोचेका थियौँ। तर त्यो अनुरूप भएन। त्यो अनुरूपको बदलामा उहाँले जुन त्यो किसिमको दुर्व्यवहार यो आन्दोलनप्रति देखाउनु भएको छ, यसको हाम्रो सङ्गठन यसप्रति घोर भर्सना गर्दै
निस्कन नसकेको अवस्थाले म बन्धन भएर बसेको मेरो हरेक समस्याले गर्दा, तर मलाई यो सह्य छैन। त्यसैले गर्दा सबै दाजुभाइ भाइहरू, के अरे युवा क्लबको केटाहरू आएर नारा जुलुस लगाएको देखेर मेरो मन पनि धान्न नसकेर म बाध्यताले यहाँ उफ्रन र नारामा चाहिँ समावेश हुन आएको।
राष्ट्रियताको लागि हो?
राष्ट्रियता र यो देशलाई जोगाउनु पर्छ भन्ने मेरो मानवताको आधारले चाहिँ म आएको।
हिजो हामी चाहिँ क ख पढ्दाखेरि चाहिँ बुढी औँला जस्तो चाहिँ यसरी लेखिएको नक्सा आज यसरी थिचिएको छ। हामीले क ख पढ्दाखेरिको चाहिँ नक्सा ल्याएर प्रुफ गराउनुपर्छ यो देशको चाहिँ यो सरकारलाई, नेपालको सरकारलाई भन्ने मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ सरकार?
यो सरकारलाई त्यो चाहिँ हिजो क ख पढ्दाखेरिको त्यो चुचो चाहिँ डाँडो, लिपुलेकको डाँडो, कालापानीको डाँडो आज कहाँ के को सम्झौतामा भाँचिन गएर तेर्सो पर्यो त्यो नक्सा भन्न चाहन्छु मैले।
तपाईँको नाम के हो?
मिना सुवेदी, म राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य पनि हुँ, महिलाको केन्द्रीय सदस्य पनि हुँ।
थियो शान्तिपूर्ण थियो कि तपाईँहरूको हुल्दुङ्गै थियो र प्रहरीले तपाईँहरूलाई समातेर लग्यो?
म तपाईँहरूले बोलाउनु भयो र गिरफ्तार भएपछि जिल्ला प्रहरी कार्यालयको गेटबाट अहिले तपाईँहरूको कार्यक्रममा सिधै आएको छु। हामीले सरकारको पनि विरोध गरिरहेछौँ, त्यही भएर कि किन सरकारले मौन समर्थन गरिरहेछ होइन। नेपाली भूमि सकियो भने, साँच्चीकै नेपाली रहेनन् भने यो सरकार सञ्चालन कसरी हुन्छ?
भारतले नेपालको सार्वभौम सत्तामाथि
जब जब नेपालका सिमानाहरू मिचिने गर्छन् त्यति बेला यिनै युवाहरू सीमाको रक्षक बनेर सीमामा उभिएको इतिहास फेरि आज एकचोटि प्रमाणित गर्नको निम्ति हामी यो चोकमा उपस्थित भएका छौँ। आदरणीय विद्यार्थी साथीहरू, न्यायप्रेमी जनसमुदायहरू, हामीले राष्ट्रियताको प्रश्न गर्दै गर्दा देशको सीमामा रक्षा गर्नुपर्ने प्रहरी, देशको शान्ति सुरक्षा कायम गर्नुपर्ने। म क्षितिज सापकोटा, अनेरास्ववियुको केन्द्रीय सदस्य, पृथ्वीनारायण क्याम्पसको विद्यार्थी। मेरो पपुलेसनमा मास्टर सकियो, पोलिटिकल साइन्समा मास्टर सकियो, अहिले सोसियोलोजीमा गर्दैछु।
तपाईँको पार्टी चाहिँ सरकारमा छ, तपाईँहरू बाटो बाटोमा पुतला जलाउँदै हिँड्नुहुन्छ, किन गर्नुभयो यस्तो?
पार्टी सरकारमा छ, पार्टी कहाँ छ, मान्छेहरूले देख्ने अनुभूति गर्ने गरेर पार्टी सरकारको डिबेट, त्यसको विभेद बल्ल थाहा पाउने हो। हाम्रो सरकार हाम्रो पार्टीको मात्रै सरकार होइन, हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गरेर गएको सरकार हो, जसको नेतृत्व हाम्रो अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। सरकारले जनताको काम गर्नुपर्ने बाध्यता एक ठाउँमा छ, गर्नुपर्छ भन्ने हाम्रो माग हो। जहाँ जहाँ सरकार जनताका मागबाट च्युत हुन्छ, जहाँ जहाँ सरकार अन्तर्राष्ट्रिय आत्मसमर्पणवादतर्फ उन्मुख हुन्छ, त्यति बेला युवा अझै विद्यार्थी हुनुको नाताले, युवा विद्यार्थी भएको हिसाबले गर्दा हाम्रो सरकार छ कि अर्को सरकार छैन, छ होइन, हाम्रो हितको निम्ति काम गर्यो कि गरेन, हाम्रो राष्ट्रिय स्वाधीनता बाँच्यो कि बाँचेन, हामी यसरी नै हाम्रो भूमि गुमाउँदै गयौँ भने, हाम्रो भूमि अरूलाई दिँदै गयौँ भने हामी नेपाली भएर रहन पाउँछौँ कि पाउँदैनौँ? हामी नेपाली नै भएनौँ भने हाम्रो पार्टी कहाँ रहन्छ, हाम्रो सरकार कहाँ रहन्छ? अन्यले सरकार सञ्चालन गर्छ। हामी कुनै अन्य राष्ट्रको चाहिँ औपनिवेशमा, इतिहासमा कहिल्यै पनि नभएको औपनिवेश कायम गर्ने ठाउँमा, त्यो ठाउँमा पुग्न सक्छौँ। त्यसो भएर हाम्रो सरकार हो कि होइन, हाम्रो पार्टी हो कि होइन, यो पछाडिको कुरा हो, यो पछाडि निक्योल हुन्छ, प्रमाणित पछाडि हुन्छ। तर अहिले जहाँ जहाँ समस्या आएको छ, समस्या आउने बेलामा हाम्रो र अर्काको होइन, काम राम्रो हो कि होइन भन्ने कुराको तर्फ हामी सबैले हेर्नुपर्छ, नेपालीले हेर्नुपर्छ। नेपाली सबैले बोल्न सकेनन्। अहिले कोरोना विश्वव्यापी लडाइँको क्षणमा छौँ हामी। यो क्षणमा सबै मान्छे आउन सक्दैनन्, यो क्षणमा सबै मान्छेहरूले आन्दोलन गर्न सक्दैनन्, आफ्नो आवाज राख्न सक्दैनन्। जब जो जसले सक्छन्, जो जसलाई सम्भव हुन्छ त्यो राख्नुपर्छ र हामीले त्यही भएर राखेका हौँ।
तर सोझो रूपले हेर्दाखेरि त नेपालकै आफ्नै सरकारको तपाईँहरूले नराम्रो काम गर्दा पनि विरोध गर्न नसके जस्तो देखियो नि त।
राष्ट्रिय यो आत्मसमर्पणवाद भन्ने हुन्छ, यो मान्छेहरूको नियतमा भन्दा पनि उसले स्कुलिङबाट विकास गरेर आएको कुरा त्यहाँ देखिन्छ। हामीले त्यताबाट बुझ्नुपर्छ। हामीले राष्ट्रिय आत्मसमर्पणवाद भयो भनेको कहाँनिर हो भन्दा नेताहरूले स्ट्रङली राष्ट्रिय स्वाधीनताका मुद्दाहरू उठाएनन् भनेको हो। त्यो भन्ने बित्तिकै नेताहरूलाई पुग्छ कि यिनीहरूले हामीलाई गाली गरिरहेछन् भन्ने कुरा। मोदीले आफै सिमाना मिचेर मोदीको चाहिँ पुतला जलायौँ, हाम्रा नेताहरूले त्यसलाई मौन समर्थन गरे। हामीले सरकारको पनि विरोध गरिरहेछौँ त्यही भएर कि किन सरकारले मौन समर्थन गरिरहेछ होइन। नेपाली भूमि सकियो भने, साँच्चीकै नेपाली रहेनन् भने यो सरकार सञ्चालन कसरी हुन्छ?
हुन सक्दैन। त्यसो भएर सरकारलाई पनि निरन्तर खबरदारी गरेकै छौँ, नेपाल सरकारलाई। त्यो हुँदाहुँदै पनि अब विस्तारवादको एउटा हिसाबले, विस्तारवादको एउटा स्कुलिङले जसरी भारतले नेपाली भूमि अतिक्रमण गरेको छ, थुप्रै नेपालीहरू प्रताडित हुनु परेको छ। यसको प्रत्यक्ष पीडा त सीमामा रहने नेपालीहरूले भोग्नु परेको छ। त्यसको राष्ट्रियताको मुद्दाले होइन, राष्ट्र नै सबैभन्दा पहिला हाम्रो आमा हो, मातृभूमि हो, यसको रक्षाको निम्ति, यसको विकासको निम्ति हामी बोल्नुपर्छ भन्दा अलिकति भावना हामीलाई पनि छुन्छ भने अझ स्वयं त्यहाँ पीडामा पर्ने मान्छेहरू होइन, दिनकै बलात्कृत हुनुपर्ने चेलीहरू, आमाहरू, त्यहाँ आज नेपाली भएर बसेको मान्छे भोलि इन्डियन हुनुपर्दाको पीडाहरू होइन, आज आफ्नो खेती लगाएको छ भोलि भारतीय आएर खेती लुटेर लगिदिने पीडाहरू, अझ कति धेरै पीडादायक स्थितिमा छन् नेपालीहरू, सीमाका नेपालीहरू। यसको निम्ति हामी बोलेनौँ भने नेताहरूले नथाहा पाउन पनि सक्छ, हामीले खबरदारी गरेनौँ भने नेताहरूले नबुझ्न पनि सक्छ होइन। त्यसो भएर हामी निरन्तर यो खबरदारीहरू गर्छौँ, हाम्रै नेताहरूलाई पनि गर्छौँ, गरिरहेकै छौँ। तर यो सीमा नेपालको भूमि इन्डियाले मिचेको भएर त्यसको नेतृत्वकर्ता, अहिलेको नेतृत्वकर्ता नरेन्द्र मोदी भएको भएर हामीले उहाँको पुतला जलाएको। हामीले के गर्यौँ, अब यो सबै मान्छेहरूलाई आत्माबाट चाहिँ लिम्पुवा धुरा, काला पानी, लिपुलेख हाम्रो हो भन्ने कुरा अनुभूति गराउनुपर्छ भनेर त्यति बेलाको अनेरा सोभी गण्डकी प्रदेशले चाहिँ 500 पिस स्टिकर बनाएर लिम्पुवा धुरादेखि लिपुलेख कालापानीलाई पनि समेटेर यो चाहिँ नेपालको भूमि हो भनेर प्रत्येकको बाइकमा, मेरो बाइकमा अहिले पनि हेर्नुभयो भने मेरो अहिले पनि मेरो बाइकमा त्यो स्टिकर छ। त्यस्तै 500 युवा चाहिँ पोखराका 500 युवाहरूले त्यो स्टिकर आफ्नो बाइकमा टाँसेर अपनत्व गराउनु भएको छ। ए लिपुलेख चाहिँ थाहा नपाए मान्छेहरूले पनि हेऱ्यो भने लिपुलेख लिम्पुवा धुरा त नेपालको भूमि रहेछ भन्ने कुरा अनुभूति गराएको छ। र त्यो सन्देश हामीले मिडिया मार्फत केन्द्रसम्म पुर्याएको छौँ। केन्द्रीय सङ्गठनले, केन्द्रीय नेताहरूले त्यहाँबाट काठमाडौँमा पहुँच भएका साथीहरूले गएर यो मन्त्रालयमा जानकारी गराउनु भएको छ कि ल है आन्दोलनको स्वरूप फरक फरक ढङ्गले होइन, कहिले चाहिँ अलिक एग्रेसिभ हुन्छ, कहिले अलिक सुसुप्त हुन्छ, अहिले सुसुप्त ढङ्गले आन्दोलनको उभार बन्दैछ, आन्दोलनको वातावरण बन्दैछ भनेर हामी त्यति बेला पनि एउटा आन्दोलनको चाहिँ फेज पुरा गरेर आएका छौँ र अहिले पुतला जलाउने ठाउँमा पुगेको छ।
तपाईँको पार्टीले सुनिरहेछ, देखिरहेछ, हेरिरहेछ र यसलाई मनन गरिरहेछ?
गरेछ गरेका छैन फरक कुरा हो, गर्नुपर्छ, गर्नुपर्छ। जबसम्म सचिँदैन, जबसम्म सचिँदैन, जबसम्म सचिँदैन यसको कारबाहीको भागीदार, यसको कारबाहीको भागीदार कोही तत्काल कारबाहीमा पर्छ, कोही अलिक पछि पर्छ, अध्ययन अनुसन्धान पछि पर्छ।
ठेट भन्दा
अहिले चेतेन भने, अहिले बुझेन भने, अहिले यसलाई चाहिँ अनुभूति गरेन भने अर्कोचोटि नेकपा के हो के हो भन्नुपर्छ। त्यसो भएर नेताहरूले जरुरी छ बुझ्नुपर्छ, बुझ्छन्।
आजको तपाईँहरूको आजको कार्यक्रमतिर जाउँ।
ओके,
के थियो, शान्तिपूर्ण थियो कि तपाईँहरूको हुलदङ्गै थियो र प्रहरीले तपाईँहरूलाई समातेर लग्यो?
म तपाईँहरूले बोलाउनु भयो र गिरफ्तार भएपछि जिल्ला प्रहरी कार्यालयको गेटबाट अहिले तपाईँहरूको कार्यक्रममा सिधै आएको छु। हामीले सामाजिक दूरी कायम गरेर हामी धेरै साथीहरूलाई खबर गर्दा पनि अब आउन पनि एउटा समस्या छँदैछ। सरकारले गरेको आग्रहलाई हामीले सहजतापूर्वक लिएका छौँ। यो हाम्रै हितको निम्ति हो, आम नेपालीको हितको निम्ति हो। सामाजिक दूरी कायम गर्ने, घरबाट ननिस्कने, हुलदङ्गा नगर्ने, धेरै मान्छेहरू जम्मा नहुने, यो त हामी मानि नै राखेका छौँ। यो सङ्कटको बिचमा पनि, यो सङ्कटमा पारेर, यो सङ्कटको घेराबन्दीमा पारेर कोही मित्र राष्ट्र भनिनेहरूले, कोही छिमेकी राष्ट्र भनिनेहरूले नेपाली भूमिमाथि अतिक्रमण गर्छन् भने हामी युवा हुनुको नाताले अलिक धेरै एग्रेसिभ बन्ने, अलिक धेरै तातो रगत हुने, यो हुँदाहुँदै पनि हामीले के गर्यौँ भन्दा धेरै साथीहरू जम्मा नहुने, कमसेकम हामी यो हेपा प्रविधिप्रति, यो विस्तारवादी प्रविधिप्रति हामी चाहिँ असन्तुष्ट छौँ होइन, असन्तुष्ट छ। आगो चाहिँ कहिले बल्छ, तर सुरुवात चाहिँ हामी गरिराखेका छौँ भन्ने देखाउनको निम्ति 15 जना मात्रै विद्यार्थी साथीहरू जम्मा भएर 15 जनाको ठुलो सर्कल बनाउने बेलामा जो हामीले समदूरी कायम गर्ने भनेका छौँ, 1.5 मिटर 2 मिटर त्यो कायम गराएर हामीले पुतला जलाउँदै थियौँ। तर जिल्ला प्रशासन कार्यालय कास्कीबाट गएको टोलीले त्यो जलाएर कोणसभा सुरु हुँदा बोल्ने को हो, बोल्न पनि नदिकन तपाईँ त सिधा सिधा प्रहरी प्रशासन त यो देशको कानुन कार्यान्वयन गराउने निकाय हो, एउटा सबैभन्दा सशक्त निकाय हो, तर उसैले बोल्न पाउने अधिकारलाई पनि वञ्चित गरेर म कोणसभामा सम्बोधन गर्दै थिएँ, त्यो सम्बोधन पनि पुरा हुन नदिकन गिरफ्तार गरेर ल्यायो। तर नेताले आम रूपमा गल्ती गरे भने हामी छोड्दैनौँ, हामी पनि आम रूपमा विरोध गर्छौँ, आम रूपमा चाहिँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्छौँ र अगाडि बढाउँछौँ।
जस्तो आज तपाईँहरूले पुतला दहन गर्नुभयो, जलाउनु भयो, योभन्दा पछाडिका आन्दोलनको स्वरूप छन् कि होइनन् तपाईँहरू?
एकदम।
के यत्तिकै एक दिन यसो देखाउँ गरौँ र भोलिदेखि चुपचाप हुन्छ, अर्को चिज आउँछ त्यसपछि छोडौँ भन्ने हुन्छ कि के हुन्छ तपाईँहरूको?
आज आज देशैभरका विद्यार्थी साथीहरू गिरफ्तार हुनुभएको छ। यहाँबाट गिरफ्तार भएको साथीहरू रिहा भइसक्नुभयो। तपाईँसँग म बोलिराख्नभन्दा पहिलासम्म देशभर गिरफ्तार भएका अन्य साथीहरू चाहिँ रिहा हुनुभएको थिएन। अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ? हामीले मोदीको पो पुतला जलायौँ, खास चाहिँ यसको फोर्स त हाम्रो सरकारलाई परोस् भनेर दिया हो नि। यसको शक्ति इनर्जी चाहिँ सरकारले चाहिँ गुमायो कि यसको चाहिँ इनर्जी चाहिँ कसरी उत्पादन गर्ने होइन? मोटर जब घुम्छ नि तब इनर्जी प्राप्त हुन्छ, त्यसरी नै इनर्जी, यो इनर्जी चाहिँ सरकारले प्राप्त गरोस् भनेर सरकारलाई पनि घचघचाइरहेको हो। यो सरकारले अबको स्टेप कसरी लिख्छ? आज सदन बसिराखेको थियो, यो सदनले के निर्णय गर्छ, निर्णय के गर्छ, त्यो निर्णय अनुसार सरकारले अगाडि बढाए आफ्ना क्रियाकलापहरू भने हामी फरक किसिमका आन्दोलनहरूलाई अगाडि बढाउँछौँ। होइन, सरकारले सुन्दै सुनेन, सरकारले चाहिँ यसलाई चाहिँ अलिक लापरवाही हिसाबले हेऱ्यो, राष्ट्रिय स्वाधीनताको मुद्दा अहिले उचाल्न पर्ने मुद्दा होइन भन्ने हिसाबले किनारा लगाउन खोज्यो भने हामी थप सशक्त कार्यक्रमको घोषणा गर्छौँ र अगाडि बढ्छौँ।